गाइज, आजको भिडियोमा चाहिँ म दार्जिलिङको सबैभन्दा एक्सपेन्सिभ एक्सपेन्सिभ फुडहरू ट्राई गर्न गइरहेको छु। ओके गाइज, सो फर्स्ट चाहिँ कफी खाऊँ। कफीको लागि चाहिँ म यहाँ ग्लेनरिज आएको छु एन्ड सबभन्दा एक्सपेन्सिभ कफी ट्राई गरौँ कि ग्लेनरिजको। So let's go. Glenary's चाहिँ जहिले पनि यत्तिकै प्याक हुन्छ है। सो let's go, बसेर चाहिँ हामी सबभन्दा एक्सपेन्सिभ कफी ट्राई गरौँ आज। ओके, यहाँ भएको सबभन्दा expensive coffee. Okay, cold coffee plus ice cream चाहिँ 200 रहेछ, यही सबभन्दा महँगो रहेछ। So I try this. So यो चाहिँ हो के अरे यो cold coffee plus ice cream. यो चाहिँ हो cold coffee plus ice cream. Let's try this. Okay, मिठो मिठै भन्नु पर्यो, दाम लगाएको छु होइन मैले 200। सो गाइस, अब चाहिँ नेक्स्ट स्टप जाउँ। तपाईँले बिल देखिहाल्नुभयो कत्रो आएको थियो, 210 रुपियाँ चाहिँ ट्याक्स। ओके, सो अब चाहिँ नेक्स्ट जग्गा जाउँ। एकदमै के अब चाहिँ मोमो ट्राई गरौँ है, मोमो फेमस छ। सो अब सबभन्दा एक्सपेन्सिभ मोमो ट्राई गरौँ। ओके, यहाँ आएर नै धनीवाला फिल भयो गाइस। धनी चाहिँ छुइनँ है म ल। यो भिडियोको लागि चाहिँ मैले खुन पसिना चाहिँ वेस्ट गरेर आएको छु यहाँ चाहिँ। ओके, सो गाइज, मैले चाहिँ मोमो मगाइरहेको छु and this momo is not a normal momo नि फेरि। अब बाहिरतिर म के भन्छ 50-60को मोमो खाइरहन्थेँ, अब अहिले चाहिँ खान गइरहेको छु म 270को momo. As you guys can see here, म 270को मोमो खान आँटेको छु म। एन्ड या, यो चाहिँ जिन्दगीको मेरो सबभन्दा एक्सपेन्सिभ मोमो हुन्छ है दार्जिलिङमा चाहिँ। सो अब let's see, try गरौँ त्यो। Thank you. मेरो हातभन्दा ठुलो रहेछ ग्लास, पुरा दुख्यो। यो पानी डल्लै सकेर जान्छु म, किनभने पैसा परेको छ होइन, सबै सक्नै पर्यो पानी हो। ओके गाइज, अब चाहिँ ट्राई गरौँ। टेस्ट चाहिँ नर्मल मोमो जस्तै रहेछ, त्यस्तो डिफ्रेन्ट चाहिँ लागेन। अचार चाहिँ डिफ्रेन्ट छ होला, ट्राई गर्छु। सो गाइज, यत्रो दाम लगाएपछि यो क्याक्टस पनि खाइदिउँ। के भन्छ क्याक्टस? क्याक्टस के अरे क्याबेज हो, lettuce, lettuce. Oh my god, ness cactus. Oh my god, कस्तो खालको चाहिँ मैले चाहिँ खान्छु क्याबेज भनिरहेको थिएँ, बट के भन्छ लेटस, लेटस खाइ के हो, जे भए पनि खाइदिउँ भने यो यत्रो दाम हालेपछि चाहिँ यो पनि छोड्नु हुँदैन। हुनु चाहिँ म घरमा हुँदाखेरि चाहिँ खाँदिनँ यस्तो, तर अब पैसा लगाएपछि चाहिँ यो पनि खानै पर्छ। ओके, आफ्नो गाई जस्तो लाग्यो, पनि ठिकै छ। गाइस, मलाई मोमोभन्दा मिठो चाहिँ बन्दकोपी लाग्यो, म बन्दकोपी नै खान्छु हो। यस्तो होला है टेक्निक चाहिँ, धनीमनी मान्छेहरूले खाने के के, अब के जान्नु हामी गरिब दुखी मान्छेहरूले हो। गाइज, मैले मोमो चाहिँ 270को खाएको थिएँ, तर अब काटकुट गरेर चाहिँ 319 रुपियाँ भएछ। बसेको चार्ज, त्यहाँ पानी खाएको चार्ज चाहिँ त्यति लागेछ। ओके, सो एक्सपेन्सिभ जग्गाहरूमा चाहिँ त्यस्तै हुन्छ, जिएसटीहरू के के काटिन्छ। सो या, अब चाहिँ हामी नेक्स्ट खानेमा जाउँ, एक्सपेन्सिभ वानमा। ओके, let's go. अब चाहिँ मजाले लन्च गरिदिउँ।
गाइस, म चाहिँ यहाँको झुमर देखेर नै डढेँ, यस्तो दामी, वाउ चुम्मेश्वरी एम्बियन्स चाहिँ दामी लाग्यो मलाई यहाँको। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै रहिजोवाला फिलिङ आयो मलाई, अब रिच किडवाला फिलिङ आयो। हुन त म रिच किड होइन होइन। 1600। सो गाइज, यहाँ चाहिँ सिग्नेचर डिसहरू यति यति रहेछ, तपाईँको प्राइस हेर्न सक्नुहुन्छ। मैले यो अर्डर गरौँ भनेको थिएँ ग्रिल टु लोब्स्टर, तर त्यो चाहिँ अहिले छैन अरे नि त। सो त्यही भएर चाहिँ त्यो क्र्याबमा हुन्छ अरे। सो त्यो क्र्याबमा ट्राई गर्छु। ओके, क्र्याबले चाहिँ यहाँ निकालेको जस्तो देखिरहेछ। यो क्र्याबको आँखा पनि देख्न सक्नुहुन्छ तपाईँले यहाँ। हुनु चाहिँ स्मेल अलिकति भए पनि कस्तो कस्तो रहेछ, अब बानी छैन नि त, सो त्यही भएर। उलाला, अर्डर त गर्नु त गरेँ, तर अब यसलाई कसरी खानु त्यो चाहिँ आएन मलाई। कसरी खाने चाहिँ? मिठो त मिठै रहेछ होइन, खुट्टा जस्तै। लाज पर्छ यहाँ, लाज पर्छ म त्यत्रो महँगो खाना अर्डर गरेर चाहिँ खानै नआइदिएको हेर्नु न जिन्दगी। यो म चाहिँ खासमा कन्फ्युज के भएँ, यो क्र्याबको यो निकाल्नुपर्छ कि पर्दैन भनेर कन्फ्युज भएँ। निकाल्नु पर्ने थाहा, निकाल्नु पर्ने रहेछ। मैले फर्स्टमा चाहिँ खाइदिएँ त्योसँगै। सो गाइस, फर्स्टमा चाहिँ नजानेर सँगै खाएँ मैले। खासमा चाहिँ यो बाहिरको निकालेर चाहिँ भित्रको मात्रै खानुपर्छ क्या जिन्दगीमा, तर निकाल्नु नै आएन नि त, के गर्नु अब हातले खानु यहाँ लाज हेर्नु, यत्रो डरलाग्दो झ्याउमा यत्रो डरलाग्दो एक्सपेन्सिभ जग्गा आएर हातले खानु त भएको छैन। I'm just figuring out कसरी खानु भन्ने चाहिँ होइन। यो चाहिँ एक्सक्युज मी, आउनु न दादा, ए खानु चाहिँ खानु होइन, तर यो बोक्रासँग खानु कि कभर निकालेर?
होइन होइन, भित्र कभर
ए यसले निक्लिन्छ, यसले
हजुर, नाइफ दिएको छु नि, नाइफ।
ए नाइफले निक्लिन्छ।
सहेर साह्रो।
ए साह्रै भएर हातले। ए ओके, दादाले चाहिँ मलाई अलाउ गरे हातले हो। ओके, thank you दादा, हुन्छ। ओके, दादाले चाहिँ मलाई हातले खानु भनेर सजेस्ट गरे होइन। हात चाहिँ मैले धोएर आएको छु ल गाइस, प्लिज मलाई खिसी चाहिँ नगरिदिनुहोस् होला हो। हुनु पनि अब नजान्नु पनि पिरै रहेछ, अब कहाँबाट चाहिँ खानु यस्तो छक्कै पऱ्यो, लास्ट लागेर मरेँ। बित्थामा अर्डर गरेछु यो चाहिँ मैले नजानेर चाहिँ मैले मेरो साथीलाई गर्न दिएँ। अब चाहिँ यो क्र्याब कोट्याउँदा नै रात पर्ने रहेछ हो, छिटो कोट्याउनुहोस् न प्लिज, भोक लागिसक्यो यहाँ हो।
यस्तो रहेछ कि अलिकति यसलाई बुझ्नुपर्ने रहेछ।
यति चाहिँ फिलहाल रियल मासु चाहिँ यति हो, यो चाहिँ सबै सेल है। अझै यो निकाल्नु डल्लै बाँकी नै छ। ओके, अब गाइस यसलाई टेस्ट गरौँ होइन।
सेल चाहिँ दामी है तर।
मिठो चाहिँ मिठो हुँदो रहेछ, फिसहरू जस्तै टाइपको हुन्छ नि। हो सकिनँ ल गाइस, म रिस उठ्यो, गएको म, बाई। सो गाइस, अब चाहिँ हामी नेक्स्ट लोकेसन आइपुगेको छौँ। हजुर, कुन चाहिँ सबभन्दा एक्सपेन्सिभ छ? सो गाइज, म चाहिँ यहाँ बर्गर ट्राई गर्न आँटेको छु र सबभन्दा एक्सपेन्सिभ बर्गर 450 गर्ने चिकन स्टिक बर्गर। सो यो ट्राई गर्न आँटेको छु म चाहिँ। 450को बर्गर, वाउ। अब यो सबै खानेकुरा खाएर चाहिँ म र मेरो परिवार चाहिँ अब सडकमा आउनेवाला छ होइन।
लुगाउनु चाहिँ ठिकै छ।
सडकमा चाहिँ आइदिएकै हो अब गाइस। अब हामी चाहिँ ओके, 450को बर्गर कसले खान्छ? यो कुरा मैले मेरो आमाले सुन्यो भने मलाई मार्छ, तँलाई त म 10 रुपियाँमा बनाइदिन्थेँ भन्दै भन्थ्यो होला होइन, तर पनि ठिकै छ। निन्द्रा लाग्यो, पुरा निन्द्रा लाग्यो, निन्द्रा लाग्यो। सो गाइस, आइसकेको छ हाम्रो 450को बर्गर। ओ भाइ गडनेस, वाउ। अब चाहिँ एक महिना एक वर्षसम्म नै खान सक्दिनँ होला म अब बर्गर चाहिँ, किनभने होल वर्षको पैसा यहीँ गएको छ मेरो। हेरिदिउँ यसको भित्र के के छ भनेर। ओके, सो तपाईँले यहाँ पाउन सक्नुहुन्छ मिट, एग, टोमेटो, अन्त मेयोनिज पनि रहेछ यहाँ। ए चिज होला यो। ओके, प्र्याक्टिस वास गरिहाल्छु।
मेरो साथी चाहिँ यहाँ मरि मरि हाँस्दैछ हो। बर्गर खानु त खाएँ, त्यसको बादमा चाहिँ मलाई रियलाइज भयो घर कसरी जानु गाइस, पैसा सक्यो, दे दो दे दो भन्ला जस्तो सिन भयो यहाँ अब टुरिस्टहरूलाई। मेरो खानदानलाई परिवारलाई सडकमा ल्याएर चाहिँ खुसी छु म तर आज।